सामाजिक कथा गाइने दाइ यसरी सुरु हुन्छ। सार्वजनिक बिदाको एक दिन राजधानीको आकाश धुम्मिएको थियो। सडकमा तैबिसेक ट्राफिक चाप, अति व्यस्त अनि अस्तव्यस्त दुवै विशेषताले भरिएको रत्नपार्क त्यो दिन खचाखच थियो। कतै असरल्लिएका युवा, कतै बटुवा, काँक्रा, पानी, बदाम, चुरोट बेचिरहेका व्यापारी, छेउमा गाडी रोकेर प्याच्च थुकिरहेका गाडी चालक, सहचालक, त्यतै एक कुनामा लोकदोहोरीका चर्चित भाका गाइरहेका गाइने। झट्ट हेर्दा अस्तव्यस्त तर पनि निकै रहस्यमयी र रोमाञ्चक लाग्थ्यो मलाई रत्नपार्क बाहिरको फुटपाथ। प्रदर्शनी मार्गको एक कार्यक्रमको रिपोर्टिङ सकेपछि हिँडेर रत्नपार्क पुगेकी मलाई एकछिन त्यहाँको रमिता नहेरी जानै मन भएन। त्यसैले त मानिसका बगालमा मिसिएँ म पनि। दिउँसोको 3 बजेको हुँदो हो। मलाई 5 बजेपछि ठमेल पुगे हुन्थ्यो। त्यसैले एकछिन त्यही भिडभाडमा हराउन मन लाग्यो र म मिसिएँ। कुनापट्टिबाट आइरहेको गीत सङ्गीतको आवाजले अघिदेखि तानेको थियो मलाई। त्यही सङ्गीतको आवाजमा झुम्मिएकाहरूको हुलमा त्यसैले मिसिएँ म। त्यहाँ एकजना पुरुष र एकजना महिला गीत गाइरहेका थिए। उनीहरूले दुवै आँखा देख्दैन थिए रे। मैले सुनेकी थिएँ उनीहरूले कुनै एक संस्थाले दिएको स्पिकर र माइक्रोफोन ल्याएर लोकगीत गाएरै दैनिकी चलाउँछन् रे। त्यो बेला सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा भाकाले रत्नपार्क वरिपरि तरङ्ग नै ल्यायो। खुल्ला बजारमा जोडले गाएको गीत निकै मिठो सुनियो। सक्कली गीतकै सङ्गीतमा महिला र पुरुष पालै पालो गीत गाइरहेका थिए। गाउँदै गर्दा उनीहरूका आँखा बन्द हुन्थे, दाँत काला देखिन्थे, तर उनीहरूको गीतमा मन्त्रमुग्ध हुनेहरू पनि त्यहाँ सयौंको सङ्ख्यामा थिए। उनीहरूले गीत सुन्दै आफूसँग भएको केही पैसा गाइनेहरूको पैसा राख्नकै लागि बिछ्याएको रुमालमा फालिदिन्थे। त्यो गीत गाइ नसक्दै पैसाले रुमाल भरियो। एकछिनमा गीत पनि सकियो। गाइने मध्येकी महिलाले पैसा छामेर गर्न थाली। उसले 5, 10, 20 र 50को नोट छुट्याएर राख्न थाले। पुरुष गाइने चाहिँ चिउँडामा हात राखेर केही सोचिरहेको जस्तो देखिन्थ्यो। म हेरिरहेकी थिएँ। यत्तिकैमा एउटा मोटो मान्छे आयो। फुत्त 50 रुपियाँको नोट गाइनेको रुमालमा फालेर भन्यो, यी माग्नेहरू हातखुट्टा बलिया छन्, केही पेसा गरी खानु पर्दैन? गाइने पुरुषले गर्वका साथ प्रश्नै गर्यो, यो पेसा होइन र? एकछिन रोकिएर फेरि भन्यो, धनीहरू मनोरञ्जनका लागि बार र डान्स क्लब जान्छन्, बिचरा यी गरिबहरूलाई बाटो हिँड्दा त गीत सुनाउने हामी मात्रै त हो नि। यति भन्दै गाइने हाँस्यो। हाँस्दा उसका दाँत काला देखिन्थे। उसको निधारमा पसिना चिटचिट आएको थियो। गाइनेले पैसाको रुमाल आफूतिर तान्यो, तर मोटे भने के के हो फतफताउँदै अलि टाढै पुगिसकेको थियो। मेरो मनमा गाइनीसँग कुरा गर्ने इच्छा जागिसकेको थियो। त्योभन्दा पहिले पनि त्यस्ता गाइनीहरूसँग कुरा गरेर केही लेख्ने सोच बनाएकी थिएँ मैले। म गाइनेको छेउमै गएँ। उसको कान नजिकै मुख लगेर भने, एक्सक्युज मी दाई। ऊ म जस्ता अपरिचितहरूसँग कुराकानीमा अभ्यस्त नै रहेछ जस्तो लाग्यो। उसले सजिलै उत्तर फर्कायो, अँ भन्नुहोस्। दाई, तपाईँसँग अलिअलि कुरा गर्न मन लागेको थियो। फेरि उसले सोध्यो, तपाईँको परिचय? मैले पनि भने, मेरो नाम मधु, म पत्रकार हुँ। तपाईँसँग कुरा गरेर तपाईँका जीवन भोगाई पत्रिकामा छाप्न मन छ, के तपाईँ राजी हुनुहुन्छ? गाइनेले मुसुक्क हाँस्दै जवाफ दियो, खास आपत्ति त छैन, तर त्यसले हामी जस्तालाई केही फाइदा हुन्छ त? उसो भए सोध्नुहोस् न, केही फाइदा हुन्छ त? मैले उत्तर दिएँ, हुन सक्छ कि? उसो भए सोध्नुहोस् न, तर केही दिन अगाडि एकजना भाइ पनि आउनुभएको थियो, खुब कुरा गर्नुभयो, तर खै आजसम्म कतै अत्तो पत्तो छैन। ए, एकछिन हामी रोकियौँ, मौन बस्यौँ। गाइनेले नै हतारको शैलीमा भन्यो, लौ न के कुरा हो गरौँ। मैले हतार हतार गोजीबाट रेकर्डर झिकेँ, अन गर्दै हाँस्दै बिस्तारै भने, कुरा सबै भन्नुपर्छ नि। गाइनेले जवाफ दिए, भन्दिनँ होला र, धेरैलाई इन्टरभ्यू दिइसकेको छु, हाहा। उसले घमण्डै देखायो। त्यहाँ भिडभाड र होहल्ला हुने डरले पारिपट्टिको गणेश मन्दिरमा जान मैले गाइनेलाई आग्रह गरेँ। उसले समर्थन जनाएपछि बाटो काट्न ऊ अघि अघि लाग्यो। मैले उसको हात समात्न खोजेँ। उसले हात आफूतिर तान्दै भन्यो, यो त दैनिकी चलाउने ठाउँ पो हो, चिन्दिन होला त। म हेरिरहेँ, ऊ सरासर पारीको मन्दिरमा पुगिसकेको थियो। मैले पनि हतार हतार बाटो काटेँ र उसको छेउमै पुगेर उसको कानतिर झुकेर सोधेँ, यतै बस्ने? उसले हातमा रहेको लट्ठीको इसाराले शान्ति बाटिकाबाट रानी पोखरी छेउतिर देखायो। हामी त्यतैतिर लाग्यौँ। हिँड्दा ऊ आँखा नदेख्ने जस्तो देखिन्थेन। उसका कत्ला परेका खुट्टा र जुरेली छापका नेपाली चप्पल पड्किँदा अलिअलि धुलो उड्यो। एकैछिनमा पोखरीको डिलमा पुगेर ऊ थ्याच्च बस्यो र भन्यो, यस्तै हो। मैले पनि जवाफ दिएँ, यस्तै हो नि दाइ सबैको। एकैछिनमा आत्मीयता भरिएको अनुभूति भए झैँ। के गर्नु, दिनभरि घाँटी सुकाएर साउलाई तिर्नै पर्छ। उसले आफ्नो दुःख पोख्यो।
उसले आफ्नो दुःखको पोको खोल्यो र खुइय गर्यो। मैले हतारले रेकर्डर हेरेँ। रेकर्डर अघिदेखि अन नै भएकाले पारिपट्टिदेखिका सबै कुरा रेकर्ड नै भएका थिए। म ढुक्क भएँ। अनि एकाएक गाइनेको साउको बारे जान्न मन लाग्यो। मैले अचम्म पर्दै सोधेँ, कस्तो साउ दाइ? उसको अनुहार रातो पिरो देखिएको थियो। सारा जगतलाई कालै देख्ने उसका आँखा फुस्रा थिए, ओठ काँपिरहेका थिए। ऊ डराएको अनुहारमा स्पष्ट देखिन्थ्यो। उसले गोजीमा हात राख्यो र हतारमा एउटा सानो कालो रङको नोकिया मोबाइल सेट झिक्यो। औँलाले थिच्न थाल्यो। म अचम्म परेर हेरिरहेँ। उसको फोन डायल भयो। फोन उठेको हुनुपर्छ। आवाज आयो, हेलो, तिमी गाउँदै गर, म आउँछु एकैछिनमा। सायद उसले आफ्नो श्रीमती गाइने साथीलाई फोन गरेको हुनुपर्छ, उसले भन्यो। अनि उसले मलाई भन्यो, मलाई हतार छ, छिटो छिटो सोध्नुहोस् है, मैले जानेको भन्छु। मैले अरू केही नसोची गाइनेलाई प्रश्न गरेँ, साउ को हो? अघिकै खुल्दुली मेटाउने प्रयास गरेँ, तर गाइनेले एकछिन अकमकिएर छामछुम पार्दै मेरो हात समात्यो र भन्यो, एउटा बाचा गर्नुहोस् है बहिनी। म अवाक भएँ। लाग्यो उसको मनमा ठेस पुर्याइछु क्यारे। अकमकिँदै भने, हुन्छ भन्नुहोस् त दाई। साउको कुरा नलेख्नुहोला, यो दुखीको कसम। मेरो हात आफ्नो टाउकोमा राख्दै गाइनेले भन्यो, यो मासुको पापी जिब्रो, नबोल्नु पर्ने कुरा फुत्काइहाल्छ, तर के गर्नु, हामी साउकै खेताला भएर गीत गाउँछौँ वर्षौँदेखि। उसको आवाज डर र पीडाले काँपिरहेको सुनिन्थ्यो। फेरि छिटो उत्तर दिए, लेख्दिनँ दाई, बहिनीको विश्वास गर्नुहोस्, बरु कुरा भन्नुहोस्। उसले सुरु गर्यो, साउ कुपन्डोलमा बस्छ रे, हामी गएका छैनौँ। हामीले गाउने गरेका स्पिकर र माइक्रोफोन तिनै साउले दिएका, हामीलाई मात्रै होइन अरूलाई पनि। हरेक दिन उनै साउका कर्मचारी आउँछन्, दिनभरि कमाएको पैसा लिएर जान्छन्। हामी चाहिँ बागबजारतिर बस्छौँ, एउटा टिनको टहरोमा। एउटी छोरी पनि छिन्, उनको विद्यालयको शुल्क उनै साउले तिरिदिन्छन्। गाउने बोल्दै थियो। मैले बीचमै रोकेर सोधेँ, छोरी कहाँ छिन् अनि कति वर्षकी छिन् दाई? छोरी 10 वर्ष पुगिन्, पोहोरसम्म हामीसँगै आउँथिन्। यहाँ आउँदा बाटाका लफङ्गाहरूले जिस्काउँदा साह्रै नरमाइलो लाग्न थाल्यो, अहिले आउन दिएका छैनौँ। हामीलाई पकाउने खुवाउने काम पनि 2-3 वर्षदेखि उनैले गरेकी छिन्। सबैका छोराछोरी पढेर ठुलो मान्छे बनेको सुन्दा मुटु कटकट खान्थ्यो। त्यसैले परारदेखि सरकारी विद्यालयमा भर्ना गरेको थिएँ। त्यही विद्यालयका हेडसरले तलबमै गाउन र छोरीलाई अङ्ग्रेजी पढाउन भनेपछि उनैले यो चाँजो पाँजो मिलाइदिए। के गर्नु, जिउनै पर्दो रहेछ। छोरी ठुलो मान्छे बनेको हेर्न मन भए कसैलाई नभन्नु भनेका छन् हेडसरले। गाइनेले खुइय गर्दै एकछिन यताउता छामछुम पार्यो। गोजीबाट खैनीको प्याकेट निकालेर माड्न थाल्यो। खैनी माड्दा उसका सेता आँखाका बाहिर परेले झिमझिम गरिरहेका थिए, ओठ काँपिरहेका थिए, अनुहार फुङ्ग देखिन्थ्यो। यत्तिकैमा उसले खैनी ओठ र दाँत बीचतिर उसका काला मैला देखिने औँलामा डल्लो पारेर ठेल्यो र पोखरीको डिलतिर फर्केर प्याच्च थुक्यो। उसले छामछुम पार्यो। मेरो घुँडामा उसको हात पुग्यो। उसले भन्यो, सरी। किन सरी दाई? तपाईँकै अगाडि खैनी खाएँ, मलाई नराम्रो लाग्यो, तर मलाई चिन्ता परे खैनी नखाई बोल्नै सक्दिनँ। मैले बुझेँ दाई, अप्ठ्यारो नमान्नुहोस्, मैले जवाफ दिएँ। उसले हुन्छको भावमा टाउको हल्लायो। एकैछिनमा पिच्च थुक्दै भन्यो, लौ अब सोध्नुहोस्। मैले सोधिहालेँ, दिनमा कति कमाउनुहुन्छ? 2500देखि 3000 कमाइन्छ होला, तर हामीसँग बाँकी हुने 300देखि 400 मात्रै हो, बाँकी साउलाई बुझाउनुपर्छ। मैले फेरि सोधेँ, त्यतिले पुग्छ त? हाम्रा लागि लुगाहरू साउले नै पठाइदिन्छन्, छोरीलाई पनि कहिलेकाहीँ किनिदिन्छन्, जसोतसो पुग्छ। त्यति बेलै उसले गोजीतिर हात घुसार्यो, सानो कालो रङको फोन निकाल्यो, जुन अघि चलाएको पनि थियो। उसले हरियो बटन थिच्यो र भन्यो, हेलो, म रानी पोखरीमा छु, रत्न पार्कमै आउँछु, एकछिन कुर्नुहोस् है। उसले फोनमा जवाफ फर्कायो अनि फोन राख्दै भन्यो, बहिनी मेरो साउ आयो अरे, एकछिन म पुगेर आउँछु, यहीँ कुर्नुहोस् है। मैले हुन्छ भनी नसक्दै ऊ सरासर पारी हिँड्यो। म हेरिरहेँ। हरेकका जीवनमा सङ्घर्ष त हुन्छ नै, तर आँखा नदेख्नेहरू दृष्टिविहीनहरूभन्दा संसार देख्ने दृष्टिविहीनहरूको जालो कसरी बढ्दैछ, ओफ, कसरी बढ्दैछ। म अत्तालिएँ। गाइने दाइको पीडामा छटपटिएँ। मैले हातको घडी हेर्दा गाइने दाई हिँडेको 15 मिनट बितिसकेको थियो। म जुरुक्क उठेर पारिपट्टि हेरेँ। गाइने दाई बसेको ठाउँमा मानिसहरूको भिड लागेको थियो। म हतार हतार त्यतै उत्तिएँ। भिड छिचोलेर भित्र पस्दा गाइने दाई त्यहाँ थिएनन्। हतारमा त्यही हुलको एकजनाको नजिक गएर सोधेँ, यहाँ के भएछ? अनि गाइने दाई खोइ? उसले सिधा उत्तर दियो, गाइनेको छोरीलाई उसको साउको छोराले बलात्कार गर्यो रे। पुलिस र साउ आएर उनीहरूलाई लिएर अस्पताल गएका छन् रे। मलाई आकाशबाट खसे झैँ आभास भयो। पुरै टाउको रिङ्गाटा लागेर भुइँमै बसौँ झैँ भयो।
सरासर पूर्वपट्टिको पुलतिर हानिए। पुल छेउमा पुगेर फर्किहेर्दा गाइनेलाई साउरो पुलिसले लिन आउँदा जम्मा भएको भिड तितर बितर हुँदै थियो।